सबैलाई हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है। लु आज त हाम्रो यात्रा चाहिँ अलिक टाढा नै तय भएको छ। हाम्रो गाडी यहाँ रेडी भइसक्यो। नेपाली ठुलो घर होटल टास्क इन्टरनेसनल प्राइभेट लिमिटेडबाट हाम्रो यात्रा सुरु हुनेछ है। अनि आज हामी कहाँ कहाँ पुगिन्छ हजुरहरूलाई भरे देखाउँला। ल हामी बेकनास्थल आइपुग्यौँ।
हजुरसँग अलि जोक्करै टाइपको मान्छेहरू धेरै देखिने क्या फेरि।
टाढाबाट आएको के अरे कसो अरे भन्छ के अरे।
यो अब चाहिँ लमजुङ प्रवेश।
रुम्मा गाउँपालिका
ल माथि ल्याएर रोस्ने तिमीहरूको पानी मदी सेउरे लिबाले आशा टाङ्गा
मध्य नेपाल गाउँपालिका।
ल दाइलाई लमजुङ जिल्ला टेकाइयो।
ल होला दिदीको खोला नि ठुलो छ।
कति राम्रो पुल है, भाइरल होला जस्तो है रोशनी।
सुरज दाकै आँगन हुँदै जाँदो रहेछ के।
जान्छ।
हँ?
सुरज दाइ पुरै एक्सनमा उत्रियो है।
बाटो रोक्नु भयो लाउरे दाइ उत्रिनु भयो।
पुरै लेफ्ट राइट
ड्युटी दिएपछि त गर्छ के।
सोल्टी राजा नमस्कार है।
सुरज बाबु हाम्रो लमजुङ
फेरि तपाईँको भिडियोमा कमेन्ट गर्न होइन, सिँगडा भनेको के हो कि दिदी भनेर भन्ला फेरि सबैले। अहिलेको नयाँ पुस्ताले त कहाँ सिँगडा भनेको चिन्छ त नि, समोसा भन्नु पर्यो।
के भन्छ बाबु यो समोसा हो यो समोसा अनि यो डुनट, यो सेलरोटी।
होइन, हाम्रो लमजुङमा हाम्रो पहिलाको भाषामा सिङ्गडा भन्छ भन्नु न।
हाम्रो सेलरोटी पकाउने यति धेरै रोटी पकाउने बहिनीको नाम के हो हजुर?
देबु।
देबु दुरा।
ल
रोटीको बनोट हेर्नुहोस् अनि त्यस पछाडि सुरु गर्नुहोस्।
तरकारी
सुरु गर्दै गर्नु। कसको हो क्यामेरा?
दाइलाई फेरि चिल्लो चाल्लो नखाने होला।
मेरो। के गर्दैछु मैले? आफू हल्लाउँदै मुनिर फटाइदिनु।
ल
दिदी पकाएको रहेछ नि त अन्डा।
पकाएको रहेछ क्या दिदी, दिदीलाई त्यत्तिकै दिनु पर्ने अन्डा पकाएर दिएछ, गल्ती भयो।
पकाएको रहेछ क्या आगोमा? पकाएर दिनु भएको रहेछ। ल साउदी दाइ ल आएँ है त, तपाईँहरू नखाने?
ल
ल ल ल
ल म खाएँ है।
पानीमा पकाउने भन्थ्यो, फेरि आगोमै पकाएर रहेछ।
आगोमै पकाएर रहेछ दाजै। यी तातो छ।
पानी नहालिकन कस्तो आगोमा पकाएर रहेछ फेरि।
ट्राई गरेको घर घर कसरी मुख देखाउनु भयो त?
सुन्दर बजार
नारी पानको अलिकति असर थियो।
आफ्नो भाग त आफै गाउने हो, नाच्दै गाउँदै अगाडि जाने।
गाउने हो, गाउँदै अगाडि जाने।
के हो मलाई बरु त्यो भएको आएन र मात्रै हो।
फ्याट्टै हो, फ्याट्टै हो।
ल हजुरलाई कुन भाका आउँछ त नि?
कोइराला फाँट, हामी कोइराला फाँटमा आइपुग्यौँ।
भनेको त हामीले रिचार्जै हुने पाएन।
लमजुङ बेसी सहर आइपुगेको अवस्था।
खाना खानुभयो?
होटल बुद्धल्यान्ड। भाइ किशोरलाई सम्झेछौँ है हामीले।
के अरे रोस दिदी, दिदी
यो क्यानोनिङ गर्ने जस्तो छ रहेछ।
ताग्रिङ हो। साङ्बा चोक खुटी बजारमा हामी आइपुग्यौँ।
सलह।
अनि अब कति मिनट जति हुन्छौँ यो सुरुङभित्र भन्ने कुरा अब हिँडेपछि मात्रै थाहा हुन्छ है साथीहरू।
कस्तो राम्रो रहेछ त।
हो नि।
मेरो आइफोन खसेर फुट्यो भने धारापानी टुर याद हुने भयो।
ओहो टुर त के अरे सुरुङ त राम्रो रहेछ त हौ।
घच्याक घच्याक घच्याक। ल दाइ ल।
यसै मान्छेले गीत गाउँदैनन्। यहाँ छ नि कुरा मर्स्याङ्दी सला ल
मर्स्याङ्दीको चाहिँ धेरै छ गीतहरू होइन, यो माथिको चाहिँ अलिकति
छ नि दाइ, माथि माथि सेरी लिनु
कुन भाषामा?
कुन गाउँको केरा हो यो?
सुरुङ गाउँको हो।
अर्कले गाउँको?
मै दिदी।
ए ल धन्यवाद, एकदमै लोकल केरा रहेछ।
नानी यो जोडौँ न एक ठाउँमा।
यता चार्ज गर्ने ठाउँ यता
कहाँ छ नानी?
यता साइडमा टेबलमा।
हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँ।
हजुर नमस्कार, म चाहिँ मनाङमा लिलीजङ बाजेलाई भेट्न आएको हो।
अध्यक्षज्यू नमस्कार। कता आउनुभयो हजुर? ए हजुर, कहाँ आइपुग्यौँ त अहिले हामी?
हामी अहिले च्याम्चे भन्ने ठाउँमा आइपुगेका छौँ, ठाउँको नाम।
ए
यहाँबाट अहिले हामी चाहिँ नि पुङछारा हेर्दैछौँ होइन।
हजुर हजुर
यो साह्रै रमाइलो लागिरहेको छ कि बाटोमा जतिसुकै दुःख भयो भने जतिसुकै कष्ट भए पनि मलाई साह्रै रमाइलो लागिरहेछ।
हजुर। हो साह्रै रमाइलो। यो पुङछारा झन् साह्रै रमाइलो रहेछ दाजु। खतरा। खानासाना खायौँ, अब अगाडि बढ्यौँ है हामी मर्स्याङ्दी गाउँपालिकाबाट। यो पुङछारा पनि हेरियो, खाना पनि खाइयो। अब चाहिँ हाम्रो यात्रा अगाडि बढ्यो। ल अब मनाङ प्रवेश भयो है हामी
मनाङ
ल तेस्रो जिल्लामा प्रवेश गरियो है।
ल
तेस्रो जिल्लामा।
तेस्रो।
तीर्थ दाइ, आज तपाईँको तेस्रो जिल्ला
गीत त छ के गीत त
मनाङमा टेकेको आजै रहेछ जाने दिन लेखेको
लेखेको माया
ल हेर्नु त।
तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला मनाङमा टेकेको, मनाङमा टेकेको, आज रहेछ जाने दिन लेखेको पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
यो ठाउँमा कस्तो थियो होला पहिला भन्नु त?
ठुलो मान्छे सहिद भएछ गाँठे।
म जाँदा त त्यही दिन्छ। ब्रिटिसहरूले के हुन्छ अरे अलिअलि।
लु हामी चाहिँ फाइनल्ली हामी डिलिजङ मामाको घरमा आइपुग्यौँ। यहाँ मामाको बुहारी हुनुहुन्छ। बहिनी पनि लमजुङतिरकै रहेछ, खुसी लाग्यो है। खना लमजुङ माइत खना र बहिनी?
मलाई ओखरी दिदी।
ओखरी।
हजुर, ओखरी।
ए लु लु ए तल्लो धारापानी हो।
सबै अहिले एउटा गाउँपालिकामा भयो। पहिला छुट्टा छुट्टै गाउँपालिका थियो अनि सङ्घीयता लागू भएपछि एउटा।
ए ए बाबुहरू कति भयो त यहाँ बस्नुभएको?
हामी त लगभग 2.5 वर्ष जति भयो होला।
भर्खरै जानुभयो ए यही होटल सोटल गर्दा।
ए भर्खरै झर्नु भएको माथिबाट।